नेपाली कङ्ग्रेस र एमाले तपाईँ हामीलाई कसरी बेवकुफ बनाइरहेका छन्। बेचन झाको बयान 28 गतेभन्दा अगाडि नलिनु भनेर उर्दी समेत जारी गरिएको छ भन्ने कुराहरू पनि स्वयं सांसद माननीयले प्रतिनिधि सभामा बोलिरहेका छन्।
बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छ। तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ। सम्मानित सभामुख,
जनताले चाहेका छानेका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउन त, अनि हेरौँ त यो भ्रष्टाचार गर्ने दम। उच्च नैतिक चरित्र भएको अब हामी स्मरण गरौँ। दीप बस्नेत आयुक्त पनि भए, प्रमुख आयुक्त पनि भए। दीप बस्नेत कहाँ छन् अहिले? अख्तियारका त्यस बेलाका अहिले झ्यालखानामा। अब अर्को पनि नाम लिउँ न, लोकमान सिंह कार्की। यी फटा हुन् भनेर अहिलेकै राजनीतिक दलहरूले हटाए। लोकमान सिंहको विगत अख्तियारको प्रमुख हुनुभन्दा अगाडि विवादितै विवादित थियो। अनि यो उच्च नैतिक चरित्र कहाँबाट भयो? हेर्नुहोस् कसरी यहाँ हामीलाई उल्लु बनाइछ, संविधान यहाँ कसरी मिचिन्छ। राजनारायण पाठक खुलेआम पैसाको डिल गरेको अवस्थामा यिनलाई मुद्दा अनि दोषी ठहर। एमाले जिते काङ्ग्रेसलाई के फाइदा, काङ्ग्रेसले जिते एमालेलाई के फाइदा, माओवादीले जिते यिनलाई के फाइदा, यिनले जिते माओवादीलाई के फाइदा। त्यसैले यो गठबन्धनको प्रक्रिया पनि ध्वस्त। अहिलेको विषम परिस्थितिको विश्लेषण दर्शकवृन्द यसरी छ।
संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ सभामुख महोदय।
त्यस बेला भन्नुभएको भए तपाईँहरूको पछि लाग्ने होइन, लाठो लिएर खेट्थे, गाउँ गाउँबाट खेट्थे तपाईँहरूलाई। तर तपाईँले के गर्नुभयो? जनताको सेन्टिमेन्टमा खेलिदिनु भयो, गजबको सपना देखाइदिनु भयो। तर आज यो खालको अवस्था आएको छ।
हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसले एउटा रणाको मचाएका छन्। अहिलेको यो जुन हामीले अगाडि राखेका छौँ, नेपालको संविधान 2072 यथास्थितिमा लागू भयो भने देश भड्खालोमा जान्छ। त्यसैले यो संविधान संशोधन नगरी नहुने भयो। त्यसको लागि 2/3 सांसद चाहिने भयो। कङ्ग्रेस र एमाले मिलेपछि 2/3 नजिक पुग्छौँ र 2/3 प्राप्त गर्छौँ, राष्ट्रिय सहमतिको सरकार भन्छौँ र यो संविधानका केही बुँदा जसले देशलाई भड्खालोमा हाल्दैछ त्यसलाई हामी संशोधन गर्छौँ। यो आफैमा झुट छ, झुटको फेरिस्त हो दर्शकवृन्द। आजको हेडलाइन विशेषमा हामी यो कुरा यति झुटो छ, यसलाई हामी झुटो साबित गर्ने प्रयास गर्नेछौँ। आज भ्रष्टाचारले मुलुक गाँजिएको छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर आज आम नेपाली जनताहरू भनिरहेका छन्। भ्रष्टाचारले देशलाई डुबाइरहेको छ, निलिरहेको छ र त्यसैको कारणले हाम्रो ऋण पनि बढेको बढेछ। तर आज काङ्ग्रेस र एमालेहरू के भन्दैछन् भने अब प्रतिनिधि सभामा पूर्ण रूपमा समानुपातिकको व्यवस्थालाई हटाइन्छ, प्रदेशमा पनि हटाइन्छ, राष्ट्रिय सभामा पूर्ण रूपमा समानुपातिकको व्यवस्था गरिन्छ, त्यसपछि हेर्नुहोस् देशमा कायापलट परिवर्तन हुन्छ। यो आफैमा झुठो फेरिस्त हो। अब आजको भिडियोमा हामी तपाईँहरूलाई यो संविधानको केही फेरिस्त बताउन चाहन्छौँ। आज जनताले चाहेको के हो र जनताले चाहेका ती कुराहरू संविधानमा कसरी हामीले संशोधन गर्न सक्छौँ र त्यो गर्यो भने भ्रष्टाचार कसरी अन्त्य हुन्छ र आज नेपाली कङ्ग्रेस र एमाले तपाईँ हामीलाई कसरी बेवकुफ बनाइरहेका छन्। एकजना व्यवसायीको घरमा 7 बुँदे एउटा चिरकटोमा सहमति गर्छन्, त्यो चिरकटोको आधारमा यो संविधान संशोधन गर्ने उनीहरूले परिपञ्च गर्छन्। के यो सम्भव छ?
अहिले कङ्ग्रेस र एमाले जुन कुराहरू भनेका छन् त्यो ढङ्गबाट भोलि गयो भने देशमा अर्को दुर्घटना हुन्छ। एउटा समूह फेरि निस्कनेछ, सडक आन्दोलन हुनेछ, सडक सङ्घर्ष हुनेछ, चक्काजाम हुन सक्छ, नेपाल बन्द हुन सक्छ, देश अस्तव्यस्तको अवस्थामा जान सक्छ। यो अझ राम्रो होइन, अझ दुर्गतिमा जाने खतरै खतरा छ। यो खालको परिस्थिति निम्त्याउने प्रपञ्च अहिले कङ्ग्रेस र एमालेको यो सात बुँदे चिरकटोले गरिरहेको छ। त्यो अहिलेसम्म हेर्नुहोस् दर्शकवृन्द, त्यो चिरकटो यति गोप्य राखेको छ, यति गोप्य राखिएको छ, न त एमालेका सबै साथीहरू, इभन पदाधिकारी, न त कङ्ग्रेसका, कसैलाई पनि थाहा छैन। केवल अमलामा गरिने दुई चारजनालाई मात्र थाहा छ। आखिर यो गोप्यता किन? त दर्शकवृन्द, आजको यो कार्यक्रममा हामी यो फेहरिस्त दिनेछौँ। अहिलेको कङ्ग्रेस र एमालेको गठबन्धन भनेको नितान्त भ्रष्टाचारबाट टाढा भाग्न, भ्रष्टाचारका काण्डमा ठुला नेता र उनका छेउछाउका व्यक्तिहरू जोडिने भएपछि आत्तिएर भ्रष्टाचार अझै गर्न पाऊँ, शक्तिशाली नेता र उनका आसेपासेले लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्दै देशलाई लुट्न पाऊँ भनेर संविधानलाई संशोधन गर्नुपर्ने एकातिर आवश्यकता छ, अर्कोतिर हामीलाई देखाइरहेका छन्। त्यसैले आज यहाँहरू समक्ष हामीले यो संविधानलाई केही हामी धेरै अध्ययनशील अथवा भयङ्कर अध्ययन गऱ्यौँ त भन्दैनौँ, तर हामीले जे जति अध्ययन गरेका छौँ यहाँ समक्ष हामी जनताको चाहना र संविधान संशोधन गर्नुपर्ने आवश्यकता अनि तरिकाको बारेमा आज यहाँहरूलाई हामी केही फेरिस्त प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। अब हामी प्रसङ्ग जोडौँ। आज संविधान संशोधन भन्दै अघि समानुपातिका कुराहरू अघि हामीले जुन भन्यौँ, अहिले कङ्ग्रेस एमाले जुन ढन्डोरा पिटिरहेका छन्, तर होइन, आज जनता के भन्दैछन् भने अहिले जुन खालको यो 2 महिना, 4 महिना, 6 महिनामा जुन खालको हिसाब किताब गणितले अहिले सरकार बनिरहेको छ, ढलिरहेको छ, कुनै काण्डका फाइल खोल्दाखेरि सरकारै ढल्छ। अहिले गिरिबन्धु टी स्टेट, त्यस्तै गरी नक्कली भुटानी शरणार्थी प्रकरण, बेचन झाको विषयमा पनि यहाँहरूलाई जानकारी नै छ। बेचन झाको बयान 28 गतेभन्दा अगाडि नलिनु भनेर उर्दी समेत जारी गरिएको छ भन्ने कुराहरू पनि स्वयं सांसद माननीयले प्रतिनिधि सभामा बोलिरहेका छन्। यो सम्मको खतरनाक खेल भ्रष्टाचार अझै मौलाउनको लागि, भ्रष्टाचार अझै गर्नको लागि यो सम्मको खतरनाक खेल यति बेला यो सात बुँदे चिरकटोले गरिरहेको छ। त दर्शकवृन्द, हामी प्रसङ्ग यो संविधानको एकपछि अर्को गर्दै राख्नेछौँ। जनताले चाहेका बुँदा पनि यहाँहरू समक्ष हामी स्मरण गराउनेछौँ, तपाईँहरूले चाहेका बुँदाहरू पनि हामी यहाँनिर समीक्षा गर्नेछौँ। तर एकैछिन हेरौँ, माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रतिनिधि सभा बैठकमा के भने, बेचन झाको बयान समेत 28 गते पछि लिन लगाइएको छ। अहिले यो गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरण र बेचन झा, प्रतीक थापा जस्ता व्यक्तिहरू पक्राउ परेपछि अहिले यो सरकार रातारात यसरी ढालिएको छ। एकैछिन लेखनाथ दाहालको यो भनाइ हेरौँ।
बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुटो, जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सम्माननीय सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भोलि हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैन सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, मान्य मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानजीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानजीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको फेस गर्छु भन्ने के अनैतिकता हो? नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन।
अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। दुई तिहाई बहुमतको नजिक सहितको सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँहरूकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिके बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुइँको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन। यो सहकार्य 7 बुँदे सहमति जो भनिँदै आएको छ, संविधान संशोधनसँग जोडिएर विषयवस्तु उठेका छन्। म आग्रह गर्न चाहन्छु, संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईँहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा तपाईँहरूले संविधान संशोधनको मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने संविधान संशोधन के को लागि? अग्रगमनसँग जोडिएर साँच्चीकै जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको शासन सत्तामा समान सहभागिता स्थापित गरेको समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने उद्देश्य तपाईँहरूले जो संविधान संशोधनको सहमति गर्नुभएको छ त्यो आफैमा प्रतिगमन हो, त्यो प्रतिगामी निर्णय नै हो। यस अर्थमा नेपाली जनताले स्वीकार्दैन। नेपाली जनताको समान सहभागिता, नेपाली जनताको साथ सहयोग र समर्थनमा यो संविधान बनेको हो। यो संविधानलाई नेपाली जनताले स्वीकार गरेको छ। त्यसकारण जनताको अधिकारको बर्खिलाफमा तपाईँहरूले जो जाने निर्णय गर्नुभएको छ त्यो प्रतिगामी छ। त्यस कारणले त्यो सहमति 5 बुँदे 7 बुँदे जो सहमति भनिएको छ त्यो आफैमा प्रतिगामी छ। त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। सरकार निर्माण प्रक्रियामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकारको नेतृत्व गर्न पाउने त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दा पछिल्लो समयसँग जोडिएर समस्या होइन, तपाईँहरूको 7 बुँदे समय जुन सहमति छ त्यसले समाधान दिँदैन, यसले जनतामा अझ बढी चाहिँ अब बेचैन पैदा गर्छ, जनताको इच्छा आकांक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ सन्दर्भमा नयाँ समीकरण, नयाँ सहकार्य जो आवश्यकता छ, 76(2) अन्तर्गत सम्मानीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिन सक्नु भएन भने 76(3) अन्तर्गत सरकार बन्छ। त्यसकारण अहिले तपाईँहरूले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्मानीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। लाल सलाम।
माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बोलेको कुरा सुनिसक्नुभयो। यो हामीले बोलेका होइनौँ, एउटा प्रतिनिधि सभाको सांसद जसले प्रत्यक्ष रूपमा निर्वाचन जितेर आएको छ उसले यो कुरा बोलिरहेको छ, जो सत्तारूढ दल र उसकै पार्टीका प्रधानमन्त्री पनि आज विद्यमान छन्। त दर्शकवृन्द, अब संविधान संशोधनै गर्न चाहन्छन् भने हामी अहिले कङ्ग्रेस, एमाले लगायतका दललाई आग्रह गर्छौँ र आग्रह सँगसँगै ओपन च्यालेन्ज पनि गर्छौँ। किन थाहा छ? जनताले भनेका कुरा अब म अलिकति यहाँ प्रसङ्ग जोड्छु। जनता के भन्दैछन् भने, ए बाबा हामीलाई यो जोड घटाउ चाहिएन, राजनीतिक कोटाबाट खल्तीबाट न्यायाधीश नियुक्ति गर्ने, संवैधानिक निकायमा नियुक्ति गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त पनि त्यसरी नै नियुक्ति गर्ने, कहिले सरकार यसरी ढाल्ने, कहिले सरकार उसरी ढाल्ने, भ्रष्टाचारका फाइल खोले खोले जस्तो मात्रै गर्ने, पहुँच भएका शक्तिशालीको नाम आएपछि तिनका आसेपासेको नाम आएपछि त्यसै हराउने, दिक्क भयो हे प्रभु भनिरहेका छन्। उनीहरू भन्छन् अब यो व्यवस्था होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ, तर अब कि त प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री कि त प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति। त्यति मात्र होइन, जसले बदमासी गर्छ निर्वाचित भएर गएपछि पनि राइट टु रिजेक्ट र राइट टु रिकल पनि हुनुपर्छ। यो नेपाली जनताको बोली हो। दम छ? हामी प्रश्न गर्छौँ, तपाईँहरू देश र जनताको लागि संशोधन गर्दैछौँ संविधान भन्नुहुन्छ, दम छ? ल यो कुराको बारेमा गर्नुहोस्। तपाईँहरूले भन्नुहोला होइन समानुपातिक चाहिँ हटाउन मिल्छ अहिलेको संविधानमा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त बनाउनै सकिँदैन, कहाँ कसरी संशोधन गर्ने भनी भन्नुहोला। तपाईँहरू त जे पनि भन्नुहुन्छ, गफ दिन तपाईँहरूलाई कसैले पनि जित्दैन। अब हामी भन्छौँ नि त, यसको जवाब हामी दिन्छौँ। सुन्नुहोस्, संवैधानिक आजको संविधानमा संवैधानिक रूपमा हामीले कुरा गर्ने हो भने तपाईँहरूले अहिले जुन ढन्डोरा पिटिरहनु भएको छ नि, प्रतिनिधि सभा र प्रदेश सभामा पूर्ण रूपमा समानुपातिक हटाउँछौँ भनेर, त्यो चाहिँ गाह्रो छ। सुन्नुहोस्, संविधानको प्रस्तावनामा के लेखेको छ, एउटा म बुँदा पढ्न चाहन्छु। आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी, सुन्नुहोस् है यो बुँदा, समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै भनेर केमा लेख्यो? अहिलेको संविधानको प्रस्तावनामा लेख्यो। अब यसको भावना विपरीत हुन्छ कि हुँदैन आज तपाईँहरूले भनेको कुरा? यो चाहिँ गाह्रो छ। यदि तपाईँहरूले चाहनुभयो भने, अहिले त हुन त दिग्भ्रमित पनि कतिपय अवस्थामा आम सर्वसाधारण भएकै छन्, अब तपाईँहरूले चाहनुभयो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा हामी यहाँ अब प्रसङ्ग जोड्छौँ। यहाँ हेरौँ है। अब हामी सिधै कहाँनिर जाउँ भने दर्शकवृन्द, हामी जाउँ अहिलेको संविधानको धारा 175 मा। हामी जनमत सङ्ग्रह पनि गर्न सक्छौँ यही विषयमा, यदि मिलेन भने। सुन्नुहोस् है, जनमत सङ्ग्रहको व्यवस्थामा के व्याख्या गरेको छ भने आजको संविधानले यो धारा 275 को 1 मा के भन्छ भने संविधानले राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ। ल हेर्नुहोस्, अब 2/3 काङ्ग्रेस एमाले पुग्ने हो, राष्ट्रिय सहमतिको सरकार गर्ने हो भने त त्यही 2/3ले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा डाइरेक्ट निर्णय गर्न गाह्रो हो भने जनमत सङ्ग्रहमा जाउँ। तपाईँहरूले भन्नुहोला खर्च बढी हुन्छ, खर्च त यसै पनि भइरहेकै छ नि। भ्रष्टाचारबाट अरबौँ रुपियाँ यो भ्रष्टाचारबाट यो ऋण बढ्दै जाने, भ्रष्टाचार हुँदै जाने र नेपाली जनता थिलो हुँदै जानुभन्दा एकपटक जनमत सङ्ग्रह गरेर प्रत्यक्ष रूपमा प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याइयो भने बरु यसले राहत हुन सक्ला। यसरी हामी जनमत सङ्ग्रहमा जान सक्छौँ। यो तपाईँलाई प्रस्ताव हो, दम छ कि छैन? अब अर्को प्रसङ्ग, अहिले एमालेका केही साथीहरू के भन्दैछन् भने कङ्ग्रेस र एमाले को यो जुन चिरकटोमा हस्ताक्षर भएको छ 7 बुँदे, यो चाहिँ किन भयो अरे भन्दा देशमा विषम परिस्थिति छ अरे। हिजो 46-47 पञ्चायती शासन व्यवस्था ढाल्दा चाक्सीबारीमा भएको सहमतिदेखि लिएर कस्तो गजब छ हेर्नुहोस् त, शान्ति प्रक्रियामा आएका कुरादेखि लिएर संविधान निर्माण गर्ने कुराहरूदेखि लिएर त्यस्तो खालको परिस्थिति छ र विषम परिस्थिति छ भने एउटै कारणले विषम परिस्थिति छ, त्यो भनेको भ्रष्टाचार हो। र भ्रष्टाचार एउटै कारणबाट तह लाग्न सक्छ, त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब त्यसका प्रमुख आयुक्त कस्ता बनाइन्छन्? पार्टीहरूको सहमतिमा। कसले नियुक्ति गर्छ? संवैधानिक परिषदले। परिषदमा को को हुन्छ? यिनै र यस्तै यस्तै व्यक्ति छन् प्रायः, त्यहाँ बहुमत पुगिहाल्छ। अब भन्नुहोस्, अनि त्यो अख्तियारले कहाँबाट हेर्छ? हामी प्रस्ताव गर्न चाहन्छौँ, दम छ?
दम छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पनि जनताबाट निर्वाचित, योग्यता एउटा तोकौँ, त्यो योग्यता तोकेका मध्ये जो पनि उम्मेदवार हुन पाउने, लौ गरौँ निर्वाचन, किनभने 6 वर्षको लागि फिक्स छ, गरौँ निर्वाचन। जनताले चाहेका छानेका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउन त, अनि हेरौँ त यो भ्रष्टाचार गर्ने दम, शक्तिशाली नेताहरूका मान्छे, शक्तिशाली नेताहरू कसरी जोगिँदा रहेछन्। विदेशमा हेरौँ, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि भ्रष्टाचारमा जेल गएका छन्, तर हाम्रोमा त नाम लिन पनि गाह्रो छ। अहिले हेर्नुहोस् त, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवाको राणाको नाम मिडियामा यति आइसक्यो, यति आइसक्यो, अनुसन्धान हुँदैन, मरे काटे हुँदैन। तर तिनै आरजु देउवा राणा के भन्नुहुन्छ भने सहकारी ठगीको विषयमा सञ्चार माध्यममा छ्याप छ्याप्ती समाचार आयो, अब त्यो विषयमा चाहिँ रवि लामिछानेको विषयमा चाहिँ छानबिन हुनुपर्छ। तपाईँको विषयमा आएका समाचार समाचार हुँदैनन्, तपाईँ त मुद्दा हाल्न हिँड्नुहुन्छ, कसले आरोप लगाए साइबरतिर पनि तपाईँ कुद्नुहुन्छ, तर अरूको विषयमा आयो भने समितिमै कुरा उठाइदिनुहुन्छ। र आज सहकारी ठगीको विषयमा जसरी संसदमा कुरा उठेपछि अहिले जसरी समिति बनाउने, विशेष समिति बनाउन, छानबिन गराउन, तर यहाँ हुँदैन। अदालतले गिरिबन्धुको फैसला गरिसक्छ, तर एमालेका साथीहरू अझ ठुलो कुरा गर्छन्। ओलीजी उल्टै अदालतलाई गाली गरेर पछि पर्नुहुन्न, न्यायाधीशहरू नै ठिक रहेनछन् भन्नसम्म पनि पछि पर्नुहुन्न। हो, यो सबै कुराको निवारण कहाँबाट सुरु हुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गर्दा अब अहिलेको संविधान के छ यहाँ सुनौँ। यो धारा 268मा, सरी, यो धारा 238मा यसको व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकमा के भन्छ भने 238 को नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जसमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहनेछन्। प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भई काम गर्नेछ। अब हेर्नुहोस्, अब यो नियुक्ति कसरी हुन्छ। नम्बर 2, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नेछ। ल हेर्नुहोस्, अघि त्यही हो, मैले संवैधानिक परिषदको कुरा गरेका थिएँ। अब योग्यतामा हेर्नुहोस् है, कसरी यहाँ संविधान मिच्छन् अहिलेका दलका नेताहरूले। यो चाहिँ 6मा छ, धारा 238 को उपधारा 6मा के लेखिएको छ भने देहायको योग्यता भएको व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्तिका लागि योग्य हुनेछ। क, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको। ख, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको। अघिल्लो दिनसम्म राजनीतिक दलको सदस्य छ भने भोलिपल्ट त्यो छोड्न पनि सकिहाल्छन्, यहाँ त यस्तै छ। ग, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको। घ, 45 वर्ष उमेर पुरा भएको। र ङ, अब हेर्नुहोस् यो इम्पोर्टेन्ट छ, उच्च नैतिक चरित्र भएको। ल हेर्नुहोस्, अब यहाँ गम्भीर प्रश्न आयो। अब म अलिकति फेरिस्त दिनै पर्यो दर्शक, यति त गर्नै पर्ने भयो। उच्च नैतिक चरित्र भएको, अब हामी स्मरण गरौँ, दीप बस्नेत आयुक्त पनि भए, प्रमुख आयुक्त पनि भए। दीप बस्नेत कहाँ छन् अहिले? अख्तियारका त्यस बेलाका अहिले झ्यालखानामा। अब अर्को पनि नाम लिउँ न, लोकमान सिंह कार्की। यी फटा हुन् भनेर अहिलेकै राजनीतिक दलहरूले हटाए। लोकमान सिंहको विगत अख्तियारको प्रमुख हुनुभन्दा अगाडि विवादितै विवादित थियो, अनि यो उच्च नैतिक चरित्र कहाँबाट भयो? हेर्नुहोस् कसरी यहाँ हामीलाई उल्लु बनाइछ, संविधान यहाँ कसरी मिचिन्छ। अब अर्को पनि हामी स्मरण गरौँ, ल अहिलेकै वर्तमान प्रमुख आयुक्तको कुरा गरौँ, नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम त मिडियामा आयो, तपाईँ हामीले पढेकै हो, न त उनले होइन भन्न सके, न त उनलाई कुनै किसिमको अनुसन्धान नै भयो। अब यो बुँदा मिलो त उच्च नैतिक चरित्र भएको। अब यी त अलि ठुल्ठुलै मान्छेका कुरा गरिएछ, अलिकति आयुक्तसम्मको चाहिँ अवस्था ठिकै होला नि त भन्ने पनि यहाँलाई लाग्न सक्ला। अब एकजना आयुक्तकै कुरा गरौँ न, तिनको नाम थियो राजनारायण पाठक। खुलेआम पैसाको डिल गरेको अवस्थामा यिनलाई मुद्दा अनि दोषी ठहर विशेष अदालतले। अब भन्नुहोस्, यस्ता उच्च नैतिक चरित्र भएकाहरूलाई पनि राजनीतिक दलहरूले भटाभट सिफारिस गर्ने, राष्ट्रपतिले नियुक्ति गर्ने। त्यसैले भन्दैछौँ हामी, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त पनि अब एउटा सर्टेन कार्यविधि बनाएर, एउटा मापदण्ड बनाएर त्यो योग्यता पुगेका उम्मेदवारहरूले निर्वाचन लड्न पाउने र जनताले छानेका व्यक्तिलाई त्यहाँ पुर्याइयो भने अनि हेर्नुहोस् खेलको मजा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनायो भने अनि हेर्नुहोस् खेलको मजा। अहिलेको यो जुन छ नि गठबन्धन, त्यो त सम्भवै छैन। प्रत्यक्ष निर्वाचितमा कहाँबाट गठबन्धन हुन्छ? गठबन्धनको सिस्टम हटाए पनि हुन्छ, नहटाए पनि गठबन्धन गर्न दलका नेताहरूलाई गाह्रै छ। अब मानौँ न, जस्तै डर भएछ अरे, ल बालेन शाह हिट भएछन् अरे, काल्पनिक कुरा है, भोलिको दिनमा के हुन्छ थाहा छैन। अब बालेन शाह एकातिर प्रत्यक्ष निर्वाचितमा लड्लान्, अर्कोतिर के लागेको छ भने दलका नेताहरूलाई ओहो हामी एक्लै गयो भने त गाह्रै छ, अब मिलेर जाउँ भनेछन् रे। मानौँ ल कङ्ग्रेस एमाले माओवादी मिलेछन् रे, काङ्ग्रेसको उम्मेदवार रहेछन् रे, जितेछन् रे। ती काङ्ग्रेसका प्रत्यक्ष निर्वाचित भएर आयो भने एमाले माओवादीलाई गन्लान्। नेपालको राजनीतिमा त्यो पोसिबल छ, त्यो इमान्दारी त सम्भव छ। एमाले जिते काङ्ग्रेसलाई के फाइदा, काङ्ग्रेसले जिते एमालेलाई के फाइदा, माओवादीले जिते यिनलाई के फाइदा, यिनले जिते माओवादीलाई के फाइदा। त्यसैले यो गठबन्धनको प्रक्रिया पनि ध्वस्त। आज देश त्यसैले हामी भन्छौँ भ्रष्टाचारको चङ्गुलमा परेको छ। यदि देश विषम परिस्थितिमा छ भने भ्रष्टाचारका कारण छ। तर एमालेका सांसदको भनाइ योगेश भट्टराईको भने प्रतिनिधि सभामा अहिलेको विषम परिस्थितिको विश्लेषण दर्शकवृन्द यसरी छ, यो सुनौ।
आजको यो तमाम परिस्थितिमा राष्ट्रिय सरकारको नेतृत्व यी तमाम समस्याको हल गर्नको निम्ति राष्ट्रिय सरकारको नेतृत्व कसले गर्दा उचित हुन्छ? पुष्पकमल दाहालजी संसदमा उहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्मानका साथ म भन्न चाहन्छु, यी तमाम समस्याको समाधान उहाँको नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले बन्न सक्दैन। दुई, हामीलाई यो पनि सूचना प्राप्त भयो, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव नेपाली काङ्ग्रेसलाई गरिरहँदा उहाँले भित्री मनसाय नेकपा एमालेलाई सरकारभन्दा बाहिर राख्ने मनसाय पनि व्यक्त गर्नुभयो। त्यसमा पनि हामीलाई आपत्ति थिएन, हामी बाहिर बस्न कुनै हामीलाई आपत्ति थिएन, आज पनि तयार नै छौँ सभामुख महोदय। तर हामीले विचार गऱ्यौँ कि फेरि एमाले बाहिर बस्ने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमाले भित्र जाने, यो रोटेपिङले देशलाई काहीँ पनि पुर्याउँदैन। घुमीफेरी रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ, तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय। र यो परिस्थितिमा नेपाली कङ्ग्रेसका सभापतिजी र हाम्रो पार्टी अध्यक्षको बीचमा गम्भीर छलफल भयो, कुराकानी भयो। प्रधानमन्त्रीजीले 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, म समर्थन गर्छु पनि भन्नुभयो। सायद उहाँले धेरै पछि यो प्रस्ताव केपी ओलीलाई राख्नुभयो, त्यसको लागि त उहाँलाई धन्यवाद नै छ। तर यो प्रस्तावले कुनै काम लाग्ने अवस्था थिएन सभामुख महोदय। फेरि मुलुकमा अर्को एउटा अभ्यास, असफल अभ्यासतिर मुलुक जाँदै थियो। त्यसकारणले हामीले एउटा गम्भीर निर्णय लिएका छौँ। अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा यी अघि मैले माथि उठाएका समस्याको समाधानको निम्ति, मुलुकको आत्मविश्वास बढाउनका निम्ति, देशभित्र लगानीको एउटा वातावरण बनाउनका निम्ति, बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि देशभित्रबाट युवाहरूको जुन पलायन छ त्यो पलायनलाई देशभित्रै एउटा श्रम र सम्मानित श्रमको अवस्था सिर्जना गर्नको लागि र संविधानमै उल्लेख भएको संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ। सभामुख महोदय, यहाँ मार्फत म सिङ्गो संसदलाई यो ध्यान आकर्षण गर्न चाहन्छु। परिस्थिति यहाँ पुगिसकेको छ सभामुख महोदय। अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन, घोर अल्पमतमा परिसक्नु भएको छ। हामी अल्पमतलाई पनि सम्मान गर्छौँ, तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ सभामुख महोदय। संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ। त्यसकारण दुई पार्टीका निर्णयले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय।
नेकपा एमालेका सांसदको यो भनाइ सुनिसक्नुभयो। देश विषम परिस्थितिमा छ, त्यसैले कङ्ग्रेस र एमालेको सहकार्य जरुरी छ। हो माननीयज्यू, हामी पनि समर्थन गर्छौँ। देश यदि अहिले विषम परिस्थितिमा छ भने एउटै कारणले विषम परिस्थितिमा छ, भ्रष्टाचार। हामी खुलेर भन्न चाहन्छौँ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ अनि मात्रै अन्त्य हुन्छ। भ्रष्टाचार भक्को भक्कै हुने, देशको ऋण बढेको बढे हुने, देशको उत्पादन केही पनि नहुने, त्यो वैराग्यताले गर्दा, बेरोजगारीले गर्दा युवाहरू विदेश पलायन भएको भएकै हुने। अनि तपाईँहरूले यी ठुला ठुला चटके भाषण गरेर के गर्ने? अहिले विषम परिस्थितिमा देश छ। त्यति मात्र होइन, अहिलेका दलहरू त यतिसम्म छन् कि संस्कारका कुरा पनि गर्छन्। अहिलेका दलका नेताहरू त यतिसम्म छन् कि उनीहरूकै कारणले गर्दा आज हामीले अधिकार पाएका छौँ, राजनीतिक परिवर्तन भएको छ, त्यो त हामीले मानेका छौँ। राजनीतिक परिवर्तन यहाँले गर्नुभयो, के भनेर गर्नुभयो भन्दा देश र जनताको लागि अधिकार दिने, देशको आर्थिक समृद्धिले मुहार फेर्ने, जनताहरूको जीवनस्तर सुध्रिने, यही भनेर गर्नुभयो नि त। तपाईँहरूले यस्तो गर्नुहुन्छ भन्ने थाहा पाएको भयो नि, के को तपाईँहरूलाई साथ दिन्थे हौ आन्दोलनमा? यो खालको स्थिति आउने थाहा भएको भए त पुरै बेग्लै हुन्थ्यो। तर तपाईँहरूले झुट बोल्नुभयो। आज पनि तपाईँहरूले गएको 79 को निर्वाचनमा अहिले जुन बुँदामा संशोधन गर्छु भन्नुभएको छ त्यो कुरा त उल्लेख गर्नुभएको थिएन घोषणापत्रमा। अहिले फेरि अर्को झुट बोलिरहनु भएको छ। तपाईँहरू त्यो समयमा संविधान संशोधन गर्न जान सक्नुहुन्छ जुन समयमा तपाईँहरूले घोषणापत्रमा हामीलाई मत दिनुहोस्, हामी अब संसद गएपछि यो यो बुँदाहरू संविधानको संशोधन गर्दैछौँ। त्यो त तपाईँहरूले भन्नुभएको छैन, न कङ्ग्रेस न एमाले। अनि जितेपछि तपाईँहरू शेर होइन सवा शेर, यो खालको व्यवहार तपाईँहरूले देखाइरहनु भएको छ। अनि उल्टै भन्नुहुन्छ राजनीतिक संस्कारको कुराहरू। तपाईँहरूले आज देश यो खालको स्थितिमा पुग्छ, यो खालको अवस्थामा हामी लान्छौँ, भ्रष्टाचारले जर जर हुन्छ, शक्तिशाली नेतालाई कुनै कानुनले छुँदैन, तिनका आसेपासेलाई कुनै कानुनले छुँदैन, त्यसैले राजनीतिक परिवर्तन चाहिएको छ भनेर यदि कुनै दिन त्यस बेला भन्नुभएको भए तपाईँहरूको पछि लाग्ने होइन, लाठो लिएर खेट्थे, गाउँ गाउँबाट खेट्थे तपाईँहरूलाई। तर तपाईँले के गर्नुभयो? जनताको सेन्टिमेन्टमा खेलिदिनु भयो, गजबको सपना देखाइदिनु भयो। तर आज यो खालको अवस्था आएको छ। र यसको मूल जरो आजको यो भिडियोको मुख्य उद्देश्य भनेको हामीले फोकस गरेको कुरा भनेको भ्रष्टाचार हो। यदि हरेक दलका हामी नेताजीहरूलाई भन्छौँ, जो जो इमान्दार नेताहरू हुनुहुन्छ, तपाईँहरूका सिनियर छन् कि जुनियर छन् कि सहकर्मी छन् थाहा छैन, अब आवाज उठाउनुहोस्। यसरी यो खालको संशोधन गरेर यसरी भ्रष्टाचार नउखेली तपाईँहरूको पनि पालो आउनेवाला छैन, यो देशको मुहार फेरिनेवाला छैन। आज हरेक दलमा सच्चा इमान्दार इमान्दारिताका साथ राजनीति गर्छु भन्नेहरू पछि परेका परै छन्। चलाक चटके भ्रष्टाचार भित्रभित्रै गर्ने, बाहिर जनतालाई बेवकुफ बनाउने, विषय एउटा हुन्छ अर्कोतिर देखाउने, अनेक नाटक र नौटङ्की गर्नेहरू नै धेरै जस्तो, सबै त भन्दैनौँ, अधिकांश अहिले शासन सत्तामा पुगिरहेका छन्। त्यसैले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय हरि ढकालले पनि आज बडो कटाक्ष गरेका छन्। यो भिडियो हेरौँ।
आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
राजसभाका सांसद हरि ढकालले जुन कुराहरू उठाउनु भयो आज प्रतिनिधि सभामा, त्यो विषय कसलाई कति प्रहार गर्यो अथवा कता कटाक्ष भयो दर्शकवृन्द यहाँहरूले आफै मूल्याङ्कन गर्नुहोला। तर आज देश र जनताको अवस्था साह्रै दयनीय भएको छ। यो देशमा मान्छे बस्न सक्दैन। आज ठुला ठुला भ्रष्टाचार प्रकरणका काण्डहरू खुल्दै खुल्दैनन्। अख्तियारले त केही गर्दै गर्दैन। जोसँग राजनीतिक पहुँच छैन त्यतातिर लाग्छ बरु अख्तियार, अन्त लाग्दैन। र अहिले जति पनि फाइलहरू हामीले हेरिरहेका छौँ, ठुला ठुला काण्डका फाइलहरू अख्तियारले धुलो हालेर बसेको छ। अझ खतरनाक कुरा छ दुईवटा। एउटा, मन्त्री परिषदले गरेका नीतिगत निर्णय भन्ने अख्तियारले फाइलै खोल्न नपाउने, एक त खोल्दै खोल्दैन तीमाथि, र अर्को संसदीय समितिमा भ्रष्टाचारको 5 वर्ष हदम्याद सहितको कानुन ल्याउन खोजिँदैछ। जनताहरू ध्यान दिएर सुन्नुहोला, हाम्रा दर्शकलाई हामी आग्रह गर्छौँ, भ्रष्टाचारमा 5 वर्ष हदम्यादको बुँदा आयो भने नेपालीमा उखान छ नि, बाँदरलाई लिस्नु, भ्रष्टाचारीहरूलाई के होला भन्नुहोस् त। 5 वर्ष त आफ्ना शासन सत्ता पावर शक्तिमा त्यसै टारिदिन्छन्, अनि सकिएन। त्यसैले त हामी भनिरहेका छौँ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट। झुटै झुटको पुलिन्दा हिजोको दिनमा पनि हामीमाथि खडा गरियो, आज पनि खडा गरिएको छ। बोलीले जहिले पनि मिठा र सुन्दर सपनाहरू देखाइएको छ, हामी त्यसकै भुलभुलैयामा छौँ। आजको यो हाम्रो भिडियो कतिपयलाई कडा र तितो पनि लाग्दो हो, तर हामी आग्रह गर्छौँ, यदि तपाईँहरू भ्रष्टाचार र भ्रष्टाचारीको पक्षमा हो भने, तपाईँहरू कुशासनको पक्षमा हो भने, तपाईँहरू जनताको विरुद्धमा हो भने, तपाईँहरू देशको विरुद्धमा हो भने त नमस्कार, के भन्नु नै छैन। तर तपाईँहरू सुशासनको पक्षमा हो, भ्रष्टाचार अन्त्य गर्ने पक्षमा हो, देश र जनताको पक्षमा हो भने यो कुरालाई मनन गर्नुहोला र यस्ता भ्रष्टाचार गर्ने जति पनि लुपहोल्सहरू छन् कानुनमा, यसलाई सच्याउनु होला। र फेरि पनि भन्छौँ, आग्रह पनि गर्छौँ र तपाईँहरूलाई हामी ओपन च्यालेन्ज पनि गर्छौँ। ल, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईँहरूले कसरी ल्याउने हो, जनमत सङ्ग्रह गरेर ल्याउने हो कि के के गरेर ल्याउने हो, त्यो तपाईँहरू हुनुहुन्छ कानुन बनाउने ठाउँमा, तपाईँहरू गरेर देखाउनुहोस्। जुन दिन यो गर्नुहुन्छ नेपाली जनताले तपाईँहरूलाई वाही वाही गर्नेछन्। राइट टु रिकल पनि राख्नुहोला। अहिले जनताले चाहेका कुराहरू संविधानमा राख्नुहोला। हो, अहिले कतिपय भनौँ न, चाहे प्रदेशको कुराहरू गरौँ, सेतो हात्ती भएको छ, हो देशको परिस्थिति अनुसार त्यो पनि आवश्यक होला। स्थानीय तहमा फेरि बेग्लै छ, सङ्ख्या घटाउनेमा जनताहरूको चाहना छ, त्यो पनि एउटा वैज्ञानिक तरिकाले सकिन्छ। तर पूर्ण रूपमा अहिले जसरी एउटा प्याकेजमा तपाईँहरूले कुरा गर्नुहुन्छ यो ठिक छैन। फेरि त्यो फेरि सेतो हात्ती पनि भएको छ, त्यसलाई पनि मिलाउँछ, तर प्रमुख जरो भनेकै भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य गरौँ, यसको लागि सबै एक ठाउँमा आउँ। भ्रष्टाचारको अन्त्य गर्ने यो बाटोमा गइयो भने हरेक दलका सच्चा इमान्दार देशभक्त नेताहरूको पनि प्रगति हुनेछ र देशले मुहार फेर्नेछ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।